असार महिना तपाईँ तुला राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गरौँ। सर्वप्रथम त तुला राशि हुनुहुने व्यक्तित्वहरूका लागि पार्टनरबाट राम्रो सपोर्ट मिल्ने, साथीभाइहरूबाट राम्रो सपोर्ट मिल्ने समयको रूपमा देखिन्छ वा चाहिँ दोस्रो लिङ्गीको सहायताले काम कार्यहरूमा खास राम्रो हुन सक्छ। विद्यार्थीजनहरूका लागि त्यति राम्रो समय छैन। कम्पिटिसन र इक्जामिनेसनमा सहभागी बन्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। प्रेमिल सम्बन्ध वा लभ रिलेसन्समा पनि सानो सानो कुराहरूमा अलिकति इस्युजहरू बन्न सक्ने वा रिलेसन अलिक टक्सिस खालको हुन सक्ने त्यस्तो खालको चान्सेसहरू बढाएर लान्छ, यसमा ध्यान दिनुहोला। पेट दुख्ने समस्याहरू पनि तपाईँमा यो महिनामा देखा पर्न सक्ने लक्षणहरू बढी छ। विशेष त श्रीमान श्रीमतीको सम्बन्ध ओभरअल एभरेज र मिडियम देखा पर्यो। नयाँ लगानीको योजना बनाउँदै हुनुहुन्छ भने समयक्रम राम्रो छ। आर्थिक र फाइनेन्सियल पार्टमा चाहिँ अलिकति दिएको व्यक्तिहरूबाट पैसा प्राप्त गर्न गाह्रो हुने, आउनुपर्ने ठाउँबाट इजिली धन सम्पत्तिहरू नआउने यस्ता समस्याहरू बनाउँछ। यद्यपि यहाँको आफ्नो मेहनत र एउटा लगनशीलताले नै यो समयमा थप सफलता प्राप्ति गर्न तपाईँलाई मद्दत पुर्याउन सक्ने लक्षणहरू देखिन्छ। तपाईँ सेयर मार्केट, स्टक कारोबार वा फाइनेन्ससँग रिलेटेड सेक्टरमा इन्भल्भ हुनुहुन्छ भने राम्रो छ। कला साहित्यमा वा व्यापारमा इन्भल्भ हुनुभएका व्यक्तित्वहरूका लागि पनि साधारणतया राम्रो समय नै हो। यद्यपि तपाईँ आर्मी, पुलिस र फौजी जस्ता फिल्डमा इन्भल्भ हुनुहुन्छ भने अलि गाह्रो छ र सँगसँगै नयाँ जब, राम्रो जबको प्रोसेसिङमा हुनुहुन्छ भने जब जागिरको चान्सेसहरू पनि एकदम बढाएर लानेछ यहाँका लागि। स्पेसल्ली असार महिना तपाईँ तुला राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गरिसक्यौँ।